यो साता प्रधानमन्त्री केपी ओलीको एउटा अभिव्यक्ति चर्चामा रह्यो। इन्जिनियरहरुको एक कार्यक्रममा प्रधानमन्त्री ओली प्रश्न गर्दै हुनुहुन्थ्यो, इन्जिनियरको तलब पनि 37,000 हुन्छ? इन्जिनियरले पाउनुपर्ने तलब कम भएको प्रधानमन्त्रीको भनाइ थियो। प्रधानमन्त्रीको भनाइ सुनेर इन्जिनियरहरूले ताली पनि बजाए। तर के सरकार साँच्चै निरन्तर बढिरहेको महँगी र सरकारी एवं निजी क्षेत्रमा काम गर्ने कर्मचारीको बढ्नै नसकेको आम्दानीबारे गम्भीर छ त? नेपालमा रोजगारीमा आकर्षण नहुँदा निजी क्षेत्रका कर्मचारी मात्रै होइन, सरकारी कर्मचारी पनि जागिर छाडेर विदेशी रहेका छन्। भएकै कर्मचारीबाट पनि उत्पादकत्व बढाउन सकिएको छैन।
भिजिट भिसा र विद्यार्थी भिसामा गएर भए पनि विदेशमा काम गर्न जान चाहनेको सङ्ख्याले नै के बताउँछ भने हामी कहाँ रोजगारी छैन र भएको रोजगारीमा पनि आकर्षण छैन। नेपालको रोजगारीमा तलब, सेवा सुविधा लगायत अन्य कुनै पनि आकर्षण छैन। प्रधानमन्त्री केपी शर्मा ओलीकै भनाइलाई आधार मान्ने हो भने पनि इन्जिनियर पढेर काम थालेको व्यक्तिले तलब बढाएर 37,000 पुर्याइदिनु पर्यो भन्नु नै लाजमर्दो कुरा हो।
घर भाडा 30,000 भन्दा तल पाउनुहुन्न। बजार महिना चलाउन एउटा परिवारलाई कमसेकम 30,000 बिना हुँदैन होला। 37,000।
सरकारी कर्मचारीको तलब वृद्धि नभएको 2 वर्ष भयो। अहिले नेपाल सरकारको राजपत्राङ्कित तृतीय श्रेणी अर्थात् अधिकृत सरहको कर्मचारीको तलब जम्मा 43,689 रुपियाँ मात्रै छ। निजी क्षेत्रमा काम गर्ने कर्मचारीको अवस्था त झन नाजुक छ। उनीहरूको न्यूनतम तलब 17,300 रुपियाँ मात्रै छ। अहिले देशलाई अत्यावश्यक शिक्षक, डाक्टर, नर्स, इन्जिनियर, IT, कानुन विज्ञ तथा व्यवस्थापन र लेखा क्षेत्र जस्तामा काम गर्ने सरकारी कर्मचारीकै तलब कम छ भने निजी क्षेत्रले त श्रम शोषण नै गरेको समेत आरोप लाग्ने गरेको छ।
इन्फर्मल सेक्टरको स्यालेरी अहिले पनि 8,000, 10,000, 12,000, 13,000मा जागिरी लगाइरहेको छ होइन। अब गभर्मेन्टकै कुरा गर्नुपर्छ 17,300 महिना, आजको मितिमा 17,300ले मान्छे कसरी बाँच्छ काठमाडौँमा या देशको कुनै पनि कुनामा कसरी बाँच्छ भन्ने कुरो इम्पोर्टेन्ट हो। त्यसैले त्यो चङ्कलाई बढाउनु पर्छ। माथिको चङ्क बरु सिनियर लेभलको चङ्क यथावत रहेर तलको चङ्कलाई चाहिँ बढाउनु पर्ने र रिस्ट्रक्चरिङ गर्नुपर्ने जरुरी छ। आज म बिहान खाएर साँझ के खाने भन्ने चिन्तामा हुन्छु भने मैले प्रोडक्टिभिटी कसरी देखाउन सक्छु?
देशलाई अत्यावश्यक पर्ने जनशक्तिको रोजाइ स्वदेशभन्दा पनि विदेश हुने गरेको छ। योग्यताका आधारमा तलब सुविधा नहुँदा पलायन हुनेको सङ्ख्या बढ्दो छ। सरकारको तलबले दैनिक गुजारा पनि चल्ने अवस्था नरहेपछि युवालाई स्वदेशमा रोक्न मात्र होइन, रोकिएका युवाबाट काम लिन पनि उत्तिकै सकस छ।
जहाँ वेज रेट बढी हुन्छ त्यहाँ जाने नै हो। मलेसियामा किन जान्छन् यहाँका मान्छेहरू? वेज रेट बढी भएर जाने हो। त्यही भएर वेज रेटको हिसाबले त्यसरी नै जाने हो। ह्युमन रिसोर्स चाहिँ ट्रान्सफर। अब चाहिँ हामीले के गर्ने हो भन्दा हामीलाई यस्ता ह्युमन रिसोर्स चाहिन्छ जो चाहिँ देशमै बसोस् भन्ने हो भने त्यसको वेज रेट बढाउने हो कि कस्ट बढेपछि आउटपुट पनि बढ्ने हो, बढोस्। वेज रेट भन्नु अर्को मोटिभेसन हो। मोटिभेसनको तरिकाले प्रोडक्सन बढोस् भन्ने हिसाबले डिल गर्नु पर्यो, न कि चाहिँ कस्टको बढोस् भन्ने हिसाबले।
कर्मचारीहरूले सरकारी सेवामा काम गर्दाखेरि निकै दबावमा बसेर काम गर्नु परेको छ, निकै दबावमा बसेर काम गर्नु परेको छ। यस्तो दबावमा बसेर काम गर्नुपर्ने अवस्थामा उनीहरूको उत्पादकत्व घट्यो, कम भयो भनेर एकाकी रूपमा मात्रै गुनासो गर्नु चाहिँ त्यति ठिक जस्तो लाग्दैन मलाई। दिएर चाहिँ गुनासो गर्नुपर्छ, दिनुपर्ने कुरा दिनु पर्यो, लिनुपर्ने कुरा लिनु पर्यो। यहाँ चाहिँ दिएको पनि दिनेमा पनि कमी छ, लिनेमा त स्वतः कमी छँदै नै छ।
एकातिर न्यून तलब छ भने त्यही तलब पनि समयमा पाउने स्थिति छैन, जसले नागरिकको क्रय शक्ति निरन्तर घट्दै जाँदा त्यसको असर उत्पादनमै परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ भरत रावल, काठमाडौँ।